यो भयो। जस्तो चाहिँ यो सबभन्दा ठुलो कुरा होइन, अकाउन्टमा जान्नुपर्ने सिस्टम हो क्या। सिस्टम जाने भने खत्तम भयो। जस्तो मैले अघि भने जस्तो होइन, एउटा कुरा त अकाउन्टको यदि डाइरेक्ट हिसाब गर्न थाल्यो भने त्यो मान्छेले अल्छी हुन थाल्छ। डिरेक्टली हिसाबमा नजाने कहिल्यै पनि अकाउन्टिङ पढ्दै गर्दा। थ्योरी बुझ्यो भने हिसाब त प्याट्टै हो नि त। यस्तो थ्योरी बुझ्नु पऱ्यो। मैले भने त अब्जेक्टिभ किन बनाउने भन्ने कुरा जस्तो जस्तो बुझ्नलाई, अङ्ग्रेजी बुझ्नलाई पनि बिस्तारै पढ्ने क्या। जस्तो मान एउटा म इक्जाम्पल भन्छु ल, to present a detail information भन्ने चाहिँ किन जनरल इन्ट्री बनाइन्छ भन्दै गर्दा एउटा बुझ आयो, टु प्रेजेन्ट डिटेल इन्फर्मेसन भन्यो होइन। यो भने नेपालीमा के भयो?
नेपालीमा
टु प्रेजेन्ट भनेको के भयो?
सबै खाताहरू कुनै देखाउँछ
त्यो एउटा जनरल इन्ट्रीले देखाउँछ के डिटेल भनेको डिटेल इन्फर्मेसनहरू अबाउट कम्पनीको अकाउन्टिङ सिस्टममा काम लाग्ने र ट्रान्जेक्सन भएको कुरा हुन्छ नि हो।
डिटेलमा अल
जस्तो के आयो, के गयो, कति पैसा आयो, कसलाई आयो भन्ने कुरा, गयो भन्ने कुरा छ नि, हो त्यो कुरा चाहिँ जनरल इन्ट्रीमा देखाइन्छ भन्ने कुरा एउटा अब्जेक्टिभ भयो। हो यसै गरी पढ्दै गर्दा पनि तिमीहरूले टक्क टक्क डिटेलमा जाने। अनि अर्को कुरा बुझेन, अलिकति समस्या भयो भन्दा एउटा त मलाई सोद्धा नि भयो, अर्को म एभाइलेबल नहुँदै गर्दा युट्युबमा टक्क टक्क टपिक सर्च गर्ने, त्यो अनुसार पनि पाइन्छ। आजकलको टिचर भने टिचर मात्रै, एउटा फिजिकल टिचर मात्रैको अर्थ छैन क्या है। जस्तो बाहिरका टिचरहरू पनि तिमीहरूले धेरै सिकाउन सक्छन्, बुझ्यो? यो कुरामा जहिले पनि ध्यान दिनु ल। अर्को जस्तो अब इम्पोर्टेन्ट भन्ने कुरा पनि त्यसरी पढ्नु।
important
अब अलिकति नजिक चाहिँ नजिक आएर म यहाँ देखाउँछु केही छ त। जस्तो मान है जनरल इन्ट्रीको बारेमा अब बिस्तारै क्या एभ्री स्टेपमा जनरल इन्ट्रीको अब यति माथि पऱ्यो भने जनरल इन्ट्री बिस्तारै बिस्तारै यो फर्मेट चाहिँ जान्नु पऱ्यो क्या। फर्मेट चाहिँ दिमागमा बस्नु पऱ्यो केटा।
date particular DR
format बसेन भने जति पनि खत्तम हुन्छ हो। यो कुरा चाहिँ एकदम थाहा पाउनुपर्छ क्या पोलिसीमा है। फर्मेट चाहिँ दिमागमा बस्नै पर्यो। फर्मेट बसाउनुको लागि यहाँ पोलिसी जस्तो यहाँ के आउँदा डेबिट भन्ने, के आउँदा क्रेडिट भन्ने भन्ने हुन्छ। म अहिले तिमीहरूलाई त्यो फर्मुला भन्दिनँ होइन, के आउँदा डेबिट भन्छ, के आउँदा क्रेडिट भन्छ, म भन्दिनँ। तिमीहरूलाई थाहा छ
आयो भने डेबिट, गयो भने क्रेडिट।
debit गयो
के आयो? जस्तो
जस्तै अब
सम्पत्ति आम्दानी
क्यास क्यास
कहाँ आयो
भन्नाले हामीलाई क्यास आयो कि
बिजनेसमा लाग्ने।
हो तिमीहरूले, हो त्यो कुरालाई चाहिँ डिटेल बुझ्नु पऱ्यो। जस्तो तिमीहरूले सर्फेसमा नपढ क्या, डिटेलमा जाऊ। तिमीहरूलाई 11 पढ्दैछौ नि त, प्लस टूमा त यस्तो सजिलो हुन्छ क्या। सर्फेसमा नपढ कहिले पनि। सर्फेसमा पढ्यो भने तिमीहरूलाई अल्छी हुँदै जान्छ है, थाहा पाइराख। यो फर्मेट जान्नु पऱ्यो। फर्मेट जान्दै गर्दा चाहिँ के देखायो हेर त, एउटा जनरल इन्ट्रीमा कतिवटा कोलुम हुँदो रहेछ?
5
5वटा कोलुम हुँदो रहेछ भन्ने थाहा भयो है।
5
यो बिस्तारै बिस्तारै थाहा भयो, डेट पार्टिकुलरको बारेमा होला होइन। एलएफ भनेको
यसले भने
खाता।
हो। अब तिमीहरूले एलएफको बारेमा पनि थाहा छैन, म अहिले भन्दिनँ तिमीहरूलाई। अब तिमीहरूले एलएफ भने चाहिँ के हो भन्ने कुरो थाहा पाउनु पऱ्यो क्या तिमीहरूले। एलएफको फुल फर्म थाहा छ त? छ? छैन है, म भन्दिनँ, त्यो तिमीहरूको काम भयो क्या है, म भन्दिनँ ल।
भने
डिआर भनेको
डिआर भने डेबिट डेबिट
एमाउन्ट भयो।
डेबिट हो।
डेबिट रकम
यो कुरा चाहिँ म सिस्टम मात्रै भन्छु ल। अब अर्को कुरा, अब हेर डेट के हो, यसलाई बनाए त यहीँ छ त है, लेजर फोलियो भन्ने छ। लेजर फोलियो भने नेपालीमा के हो त्यो चाहिँ चाहियो क्या। अब तिमीहरूलाई यो लेजर फोलियो भन्ने त्यो बुझिँदैन। त्यो नेपालीमा के हो? जस्तो अब तिमीहरूले प्लस टू गऱ्यो, घर गयो, एउटा किराना पसलले टक्क भन्यो तिमीहरूलाई के भन्यो भन्दा, ल बा मेरा चाहिँ यो दोकानको ट्रान्जेक्सन बनाइदियो भन्यो। अब नजाने भने त बेइज्जत भयो कि भएन?
भयो।
हो, त्यसका लागि पनि जस्तो तिमीहरूले सोच्ने क्या, ल भीम दाईको पसल छ मान, मेरो पसल छ मान, जस्तो फर्मेट बनाउँदै गर्दा तिमीहरूले जहिले पनि सोच्ने क्या, तिम्रो दाईको पसल छ, दाईको पसलमा आउँदा चाहिँ के हुन्छ, जाँदा के हुन्छ भन्ने कुरा थाहा पाइराख्नु पऱ्यो। हो होइन, मलाई थाहा छैन त्यो कुरा, हो त्यो कुरा ध्यान दिने। म सिस्टम मात्रै भन्नु खोजेँ क्या तिमीहरूले। अब जर्नलाइजिङ गर्दै गर्दा डेबिटमा के आउँछ, क्रेडिटमा के आउँछ भन्ने कुरा एकदम यहाँ लेखिएको छ क्या, मजाले सबै कुरा चाहिँ लेखिएको छ है। अब त्यो हुँदै गर्दा यहाँ चाहिँ के रुल्सहरू छ क्या, के रुल्सहरू हुन्छ, त्यो रुल्सहरू पढ्ने बिस्तारै बिस्तारै। रुल्सहरू पढ्दै जाँदा पढ्दै जाँदा चाहिँ अब यहाँ जर्नल इन्ट्री पनि कस्तो खालको हुन्छ, सिम्पल हो कि कम्पाउन्ड खालको हो कि जर्नल इन्ट्री भन्ने कुरा सरले पनि पढायो होला नि त। तिमीहरूले पढ्दै गर्दा झ्याम्म गएर हिसाब पढ्छु नसोच्ने अब, बुझ्यौ? बिस्तारै थ्योरी नबुझेर हिसाब बुझिँदैन, बुझ्यौ? थ्योरी बुझेपछि सरले नबुझाएको हिसाब पनि तिमीहरूले फास्ट बुझ्न सक्छ क्या। थ्योरी नबुझेपछि, सरी थ्योरी बुझेपछि, थ्योरी नबुझ्यो भने सरले पढाएको एउटा सिस्टम बुझिन्छ नि त। ला अब गल्ती भयो कहाँ मिल्यो होला ला भनेर सोचिन्छ, जो चाहिँ गल्ती भयो त्यो कुरा ध्यान दिनु ल। अनि यो जस्तो मोडर्न एप्रोच छ, पुरानो ट्रेडिसनल एप्रोच होला होइन, मोडर्न एप्रोचबाट कसरी गर्ने भन्ने खालको हिसाबहरू होला, त्यो कुरा चाहिँ एकदम ध्यान दिउ ल। अब मेन कुरा तिमीले ध्यान दिनुपर्ने कुरा भने चाहिँ अब आयो, कहाँ आयो भन्दा हो ल हो, यो चाहिँ टाइप्स अफ जर्नल भन्ने आयो। अब चाहिँ जर्नल इन्ट्रीमा के के बुँदा जान्छन् भन्ने आउँछ क्या। अब प्रत्येक बुँदाको जर्नल इन्ट्री छ सुन, प्रत्येक बुँदाको। जस्तो मान स्टार्टिङ बिजनेस स्टार्टिङ गर्दै गर्दा जस्तो भाषाहरू हेरेर तिम्रो नोट बनाउँदा पनि एकदम ध्यान दिने ल, त्यो नदेखिँदा त हेर भाषाहरू ध्यान दिने ल, खै पेनले त हेर, स्टार्टिङ भन्ने भयो होइन, बिजनेस कमेन्समेन्ट भनेको पनि स्टार्टिङ रहेछ भन्ने बुझ भाषा है।
बिजनेस स्टार्टिङ
अब जस्तो कहिलेकाहीँ स्टार्टिङ आइदिन्छ, कहिलेकाहीँ चाहिँ इन्ट्रोड्युस आइदिन्छ, कहिलेकाहीँ ओपन आइदिन्छ, कहिलेकाहीँ बिगिनिङ आइदिन्छ, कहिलेकाहीँ इस्टाब्लिस आइदिन्छ, कहिले ओपनिङ आइदिन्छ। यो सबै भनेको के रहेछ, एउटै हो क्या, एउटै हो।
एउटा
हो कुरो यस, यो सबै लेखेको छ नि, हेर त स्ल्यास दिएछ नि, जति पनि सबै शब्द छन् ती भने चाहिँ एउटै हो क्या।
एउटै। जर्नल इन्ट्री एउटा
हो खै ताली हान त, यस्तरी कसले हान्छ, यस्तो हुनु पऱ्यो नि केटाहरू, बुझ्यो कुरो? हो अब तिमीहरूले यस्तो बुँदा आउँदा कहिले पनि कन्फ्युज नहुने हिसाबमा आउँछ नि त होइन। हो यसो आउँदा गर्दा ला यो त स्टार्टिङ नै हो सोच्ने क्या।
म यो आएपछि अलग जर्नल हो त्यो।
यस गल्ती गऱ्यो तैँले, अब थाहा पाऊ है केटा, क्लियर भयो हो। अब यो भयो, म यसमा केही बोलेन ल। अब तिमीहरूले फेरि ल यहाँ स्टार्टिङ भयो, अब ड्रइङ झिक्यो क्या, तैँले चाहिँ ड्रइङ गरेँ क्या, झिकेपछि के हुन्छ, बिजनेस स्टार्ट गर्दा के हुन्छ भन्नका लागि यो पढ्नु पऱ्यो, झिकेपछि के हुन्छ भन्नका लागि यो पढ्नु पऱ्यो, दुईवटा क्लियर भयो। अब हो यसरी बिस्तारै यो फर्मेट सुन्नु, टक्क समाउनु किताब सर्लक्क, ओके यो भयो यो भयो, स्टार्टिङ बनाइ यो रहेछ, दाइले भने मैले पनि सम्झिने क्या, यो बनाइ यो रहेछ, ड्रइङ बनाइ यो रहेछ, यसो हुँदा यो रहेछ भन्ने कुरा भुल्नु भएन। अब सिस्टममा टक्क लगेर अब यो तैँले याद गरेपछि प्लस टूमा 12 क्लास जाँदा त्यसपछि जहिले पनि काम लाग्छ क्या एउटा सिस्टम जानेपछि। अब थ्योरी नजानी तँलाई मैले एउटा मात्रै पढाएँ, तँ के सोध्छस्, ला दाइले यो मात्रै पढायो तर यो पढायो नि सोध्छस्, तर यो कुरा होइन।
हो त्यो अलग
त्यसैले किताब पढ्नु पऱ्यो परेन? हो थ्योरी जान्नु पऱ्यो क्या। अब तिमीलाई म अर्कोमा जान्छु ल सुन, बिजनेस स्टार्टको भयो, अब पर्चेसमा आयो, पर्चेस खरिद गर्यो र खरिद रिटर्न पनि भयो, पर्चेस रिटर्न पनि भयो।
रिटर्न
जस्तो तैँले चाहिँ यो किताब खरिद गरेँ, तैँले फेरि मलाई रिटर्न गरेँ, हो अब के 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 हुन्छ ट्रान्जेक्सन भन्ने कुरा थाहा पाउनु पऱ्यो है। सपोज अब हेर cash purchase if question is silent, अब यो बिस्तार म अहिले भन्दिनँ फेरि, यो तिमीलाई बुझ्दैनौ नि त इङ्ग्लिस, अहिले बुझेको छैन नि त होइन, यो भने के हो बुझिँदैन। ओ अब बुझ्नका लागि के गर्ने, स्मल स्मल पोइन्टहरू लेख्न थाल्ने क्या। अब जस्तो मलाई सोध्ने, जस्तो तिमीले आज केही सोध्नुबाट भोलि आउँदा क्यास पर्चेज दाइ if question is silent भनेर चाहिँ के हो दाइ, तर हिसाब गर्दाखेरि थाहा हुनु पऱ्यो। फेरि हिसाब गर्दै गर्दा अड्केपछि आऊ क्या मसँग, मलाई स्टार्टिङमा जिरोदेखि सोध्न आउने होइन। अब यहाँपछि मैले भने सिस्टम बिस्तारै फलो गर्नु पऱ्यो है, अनि फलो गर्दा गर्दा जान्न अड्किन्छ, कम्तीमा 3 पटक ट्राई गरे आउनु पऱ्यो हिसाब, कम्तीमा 3 पटक, त्यसपछि मात्रै म हेर्छु। किन भन फेरि, किन भन्दा तिमीले बुझ्छौ क्या फास्ट, जबसम्म तिमीहरू ट्राई गर्दैनौ नि, मैले भने मात्रै पेल्यो भने तिमीहरू मैले भनेको कुरा बुझ्दैनौ है, थाहा पायो हो। अब हेर क्रेडिट पर्चेज क्यास पर्चेज भनेको के हो, पैसा दिएर खरिद गरेको है।
किन खरिद गर्ने
अनि क्रेडिट पर्चेज भने उधारोमा, अझ फेरि रिटर्न भन्यो।
रिटर्न रिटर्न ए उधारोमा उधारोमा उधारो क्रेडिटमा
क्रेडिट भने उधारो, जस्तो तिमी हामी माथि साउजी दिदीकोबाट के ल्याउँछौ, चामल ल्याउँछौ है, उधार ल्याउँछौ कि क्यासमा ल्याउँछौ कि क्रेडिटमा ल्याउँछौ?
उधारोमा क्रेडिटमा
हो थाहा भयो, अब थाहा भयो। जस्तो तिमीले अघि चाउचाउ ल्याउनु गएपछि है, त्यसले के भने कहाँबाट ल्याउँछस् भने दिदीका लागि, दिदीकाबाट भने। अनि त्यसले फेरि के भनिस्, पैसा छ कि छैन भने, होइन लेख्नुपर्छ त, हो त्यो के रहेछ हो, फेरि ताली खै त, हो यो कुरो बुझ्नु पर्यो।
क्रेडिट।
क्लियर बुझिएको छ नि? ल अब केटा एकदम क्यास पर्चेसको कुरा गर्दैछु ल म, सुन एकदम ध्यान दिएर सुन ल। यहाँ एउटा इक्जाम्पल छ, goods purchase RS 10,000, question silent छ, क्वेसन साइलेन्ट छ, न त्यसले क्रेडिटमा किन्यो भनेको छ न क्यासमा किन्यो भनेको छ।
नन क्यासमा
त्यस्तो बेला म्याक्सिमम् बेला के हुन्छ, क्यासमा किनेको हुन्छ।
क्यास
कुरो बुझ्यो? जब न क्यास भनेको छ न क्रेडिट भनेको छ, त्यसमा के हुने रहेछ,
क्यासमा किने हुन्छ, नाम किने हुन्छ।
क्यासमा किनेको हुँदो रहेछ भन्ने बुझ्यो। अब अर्को पालो आयो, good purchase for cash RS 12,000।
12,000 यो क्यासमा
क्यास
क्यास
दिए दिँदा पनि क्यास हो, नदिँदा पनि क्यास हो।
दिँदा पनि ठिक छ क्या, दिँदा पनि के भयो? क्यासै भयो, नदिँदा पनि के भयो?
नाम दियो
हो, त्यो थाहा पाइराख्नु कुनै कुनै सेन्टेन्स है। अब अर्को कुरा, furniture purchase through cheque,
Furniture purchase cheque
check bank cheque
cheque के भयो? हो, त्यो पनि क्यासै भयो क्या।
क्यासबाट क्यास
हो, थाहा पाऊ, थाहा पाऊ। अब अर्को machinery bought from Hari on cash, यो केमा हो?
cash क्यासमा
जबसम्म क्वेसन साइलेन्ट छ त्यो बेला पनि क्यास, चेकबाट भयो नि भनेको छ नि त। If check cash पर्चेसमा क्यास पनि हुनसक्छ, चेक पनि हुनसक्छ भनेको छ नि। त्यो बेला चाहिँ केमा बुझ्ने तिमीहरूले? अब क्यासमा गरेर रहेछ भन्ने बुझ्नु।
क्यासमा
अब म तिमीहरूलाई क्यासको कुरा, अब पर्चेस क्रेडिटमा के के हुँदो रहेछ भन्ने म कुरा गर्छु ल। सुन, यहाँ क्रेडिटमा के भनेको छ? If credit is given in question, क्रेडिटमा किन्यो भने क्वेसनमा दिए पनि हुनसक्छ गो।
गिभन दिए
अन्त if suppliers name only given in the question, सप्लायरको name मात्र दिए भएपछि के भयो फेरि?
क्रेडिट
क्रेडिटमा हो।
क्रेडिट
यस, यो कुरा बुझ्नु पऱ्यो क्या, सिस्टम है, सिस्टम बुझ्यो? हो त्यो कुरो। अब बोथ क्यास एन्ड क्रेडिट पनि लिन पाएँ है। जस्तो 1500को चामल ल्यायो तिमीहरूले होइन, तिमीहरूले के गर्यो? 1000 रुपियाँ दियो, 500 के भयो?
उधार क्रेडिट क्रेडिट
उधारोलाई के भन्छ अब? अब उधारो भन्ने होइन, आजबाट के भन्ने?
क्रेडिट
क्रेडिट एन्ड क्यास है। अब यसको स्ट्रक्चर हेर यहाँ, जस्तो नजिक देखा त ब्रो, हेर, good purchase from Hiramani
क्यास Hiramani
RS.
20,000
20,000
अब मैले भर्खर भनेको छ 20,000 भन्ने 20,000 नभन्ने फेरि।
20,000
हेर, गुड पर्चेस फ्रम हिरामणि, अब भनेको छ मैले साउजीको नाम छ भने त्यो केमा हो?
Hiramani 20,000 credit credit
यस, फेरि हान खै बुझिरहेछ हो, ट्युसनको पैसा ल्याएको केटा। यो कुरा क्लियर बुझ्यो? यदि मान्छेको नाम तोकिदिएछ भने त्यो केमा रहेछ?
credit
यो मैले भनेको फेरि नियम हो, यो नियम जानेन भने तिमीहरू फेरि गुहार भयो।
नियमैको
अब अर्को छ फर्निचर पर्चेज अन, यसमा केही भोलि भन्नुपर्छ त?
क्रेडिट ना त्यो अलरेडी क्रेडिटमा
अलरेडी के छ?
क्रेडिट छ
छ।
उधारैमा छ भनेपछि। अब फेरि दुईवटा छ, good purchase on credit from Ramesh.
Ramesh
Ramesh नबनाए पनि के हुन्थ्यो फेरि? क्रेडिट भनिसकेको छ कि अगाडि।
क्रेडिट अगाडि भनिसकेको छ,
रमेश भनेन, क्रेडिट नबनाए पनि रमेश बनाए पनि काम
क्रेडिटमै
हो। ल, दुईवटा कुरा बुझ्यो केटा, क्यासमा क्रेडिटमा के फरक छ, सामान किन्दा र रिटर्न गर्दा के फरक छ भन्ने कुरा थाहा पायो है तिमीहरूले। स्टार्टिङ भने त सबै कुरा थाहा पायो, प्रत्येक बुलेटमा जाऊ ल। अब बोथ क्यास एन्ड पर्चेसको म त्यसपछिको सिस्टम चाहिँ तिमीलाई आफै पढ्छौ ल, मैले प्रोसेस मात्रै भनिदिन्छु ल। सुन, अब के भयो? क्यासमा दियो आधा, आधा उधारो हो, आधा चाहिँ क्यास आधा क्रेडिट हो, यो कुरा थाहा पायो।
आधा क्रेडिट आधा क्रेडिट
सुन, good purchase on cash 20,000 and credit कति? 30,000।
30,000 भनेपछि
ल यसमा के भयो भन त?
पर्चेस
पर्चेज क्यास भनेपछि 20,000 डेबिट
20,000 20,000
20,000 के भयो?
क्यास भयो,
20,000
क्यास दियो, अनि उधारो कति राख्यो?
30,000
10
30 भनेपछि 30
क्रेडिट भनेपछि
उधारो कसरी 10 भयो?
30
एन्ड भनेको चाहिँ एन्ड, इन्क्लुडिङ भने होइन हो, ध्यान दिनुपर्छ है भाषाहरू है। अब अर्को फर्निचर पर्चेस फर आरएस कति? 30,000 and made partial payment भनेको के हो भन त केटा?
30,000 and part part payment आधा पेमेन्ट
partial payment भनेको आधा पे गर्यो क्या, आधा कति 1/3 पे गर्यो भन्नु खोजेँ हो।
आधा 30मा दिने
पार्टियल भनेको थियो क्या, थाहा भयो? पार्टियल भने के? जस्तो गाउँमा पार्टिसन हाल्ने भन्दा नि हो कि नै, जस्तो घरमा कोठामा बिचमा चाहिँ पार्टिसन हाल्नु भन्दा नि, त्यो भने पार्टिसन भन्दा चाहिँ आधा आधा छुट्यायो भने कि, बुझ्यो कि नै? हो। ल सुन, फर्निचर पर्चेस 30,000को गर्यो होइन, तर कति पेमेन्ट गर्यो?
30,000 10 10
10,000। अब अर्को good purchase 1 lakh and made payment by cash कति? 30,000 एन्ड चेकबाट कति गर्यो? 60।
60 भनेपछि तिन कन्डिसन
ल अब थाहा पाऊ, अब थाहा पाऊ, अब थाहा पाऊ तिमीहरूले। ल सुन, यो मलाई बुझ तिमीहरूले, एउटा सामान कतिमा किन्यो? 1 लाखमा है, 1 लाखमा किन्यो।
1,000 1,000
Made payment by cash, cash कति दियो?
क्यासमा भने 30,000
30,000 दियो, 30,000, 30,000, 30,000 के भयो? क्यास दियो।
क्यास दियो अनि
अनि चेक कति आयो? चेकबाट कति थियो चेकमा?
60,000
60,
6,000
60,000
60 प्लस 30 कति भयो?
भनेपछि 80 90 90 90 90 बताए
ले त ले लट्ठी, ले लट्ठी, ले लट्ठी ल्याइहाल त, ले लट्ठी ल्याइहाल न, अलिक मिस नगर्नु ल, कहिले काहीँ हुन्छ यस्तो सामान्य कुरो, फेरि अकाउन्टिङमा गल्ती हुन्छ केटा।
90,000 भनेपछि
सुन, अब चेक कति? 60,000।
60,000
अब बाँकी कति रह्यो केटा भन त?
त्यही
10,000
10 के भयो?
Credit
credit
Rest is on credit.
credit रेट बाँकी।
Rest भनेको के हो? बाँकी। हो, रिमेनिङ पनि भन्छ यसलाई चाहिँ। रेस्ट बाँकी जति छ त्यसलाई के भयो?
क्रेडिट।
अब यो बुझा बुझा त मलाई अब
यो भन्नाले गुड्स पर्चेस भने 1 लाखमा केही सामान किन्यो, मेन पार्ट भने त्यसलाई क्यासमा 13,000
मेड पार्ट कहाँ छ? मेड पेमेन्ट छ, राम्रोसँग पढ।
made payment by cash भनेपछि मेड पेमेन्ट आधा क्यास 13,000 दियो।
ए हो, अँ
अनि बाई क्यास भने क्यासबाट
कहाँ फेरि अझ कहाँ छ बाई क्यास? चेक छ नै,
बाई चेक RS 16,000 चेकबाट दियो, चेकबाट।
के दियो? हो चेक भयो। अनि
And receipt is on credit,
राम्रोसँग पढ, के अरे?
on receipt rest in credit, credit
Rest is on credit. Rest is on credit भने चाहिँ बाँकी जति छ, अब 5 10,000 भयो, त्यो के भयो?
बाँकी
क्रेडिटमा भयो।
क्रेडिट
हो ल, फाइनली एउटा मात्रै बुझाउँछ, धेरै कुरा चाहिँ हामी बोलिसकेका छौँ गाइस है, थर्काइरहेको छ भाइहरूलाई। अब यो पोइन्ट हेर है, सेल्सको कुरा आयो, सेल्सको कुरा है।
सेल्स।
सेल्स किन्यो, सेल्स भने के हो?
सेल्स भनेको किन्नु।
किन्नु होइन। अझ फेरि ले त पर्चेस भने नि किन्नु, ले त लट्ठी ल्यायो नि लट्ठी,
बेच्नु हो सेल्स। मलाई आफूको निर्णय आयो, मलाई थाहा थियो अब बेच्नु।
अस्ति दाइले भने।
अझ फेरि अहिले केटाहरूलाई छाता उडेर कुटिदिन्छु अहिले। सुन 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 ल सुन, sales and sales return.
And sales return,
अघि के थियो? Purchase and purchase return थियो है।
purchase return,
अब सेल्स एन्ड सेल्स रिटर्न है। सेल्स क्यासमा सेल्स गरे कसरी थाहा हुने? बिच फेरि ध्यान देऊ, क्यासमा सेल्स गरे कसरी थाहा हुने? अगाडि क्यासमा पर्चेस गरे कसरी थाहा हुन्थ्यो भन त? एउटा क्वेसन silent छ भने, अर्को क्यास दिएको छ भने, अर्को चेक दिएको छ भने त्यो के भयो?
question silence, silence. अनि क्यास दिएको छ भने चेक दिएको छ भने क्यास।
हो। अब फर्मेट बनाउने क्या तिमीहरूले टक्क कोठामा टाँस्दाखेरि है, त्यो तिमीहरूले ल सुन, यदि क्यासमा sales if question is silent हुँदा पनि के रहेछ? क्यासमा बेच्यो भन्ने थाहा पाउने है।
साइलेन्स
यदि क्यास चेक छ भने पनि के भन्ने? क्यासमा बेच्यो भन्ने थाहा पाउने, चेक दियो यताउति भन्ने है। अब अर्को क्रेडिटमा if credit given छ भने, क्रेडिटमा डेप्टर्समा नाम दिएछ भनेपछि जो हुन्छ नि हो त्यो के भयो?
त्यो क्रेडिट हो, क्रेडिट भयो।
क्रेडिट भयो भन्ने कुरा। अब यहीँ छ सबै
किन
क्यास सेल्स है त।
Cash sales goods sold
Goods sold RS
2,000।
2000। अब यो के हो? केमा बेचेको केटा भन त?
यो सेल्स भनेपछि गुड्स सेल
क्यासमा क्यासमा
कसरी कसरी
क्यासमा if question साइलेन्स छ, क्वेसन
यो साइलेन्स हो,
हो?
साइलेन्स
नाम पनि छैन, क्रेडिट पनि छैन,
आनन्द चस हो गुड। अब अर्को फर्निचर सोल्ड for, यो त अब तिमीहरूलाई
sold on cash,
क्यास छ।
के।
क्यासमा दिएको छ already
अब अर्को goods sold to Maya on cash.
Cash.
कसरी गर्लफ्रेन्ड हो यो? ला को भन त केटा,
त्यो त एक मान्छे नाउँ भयो।
सुनिलले के हो? ल cash on sales Maya on cash है। मेसिनरी सोल्ड थ्रो चेक, यो पनि के भयो? क्यासमा।
चेकबाट क्यासबाट दियो।
क्यासबाट
अब म यो फर्मेट बुझाइन तिमीहरूले, माथि कन्सेप्ट विचारले बुझ्न सक्छ, यता जान्छौ नि त तिमीहरूले होइन। अब तिमीहरू सुन, गुड्स सोल्ड गरेर के आयो?
फर्मेट त गुड्स सोल्ड
के आयो?
पैसा आयो, क्यास आयो,
अझ लट्ठी राम्रोसँग बोल, के आयो?
सामान सामान
अझ फेरि के आयो? यो के छ? सेल्स बनाए बेच्नु हो कि होइन? गुड्स सोल्ड साइलेन्ट छ, क्यासमा बेच्यो भन्ने थाहा भइसकेको छ। के आयो?
क्यास
के आयो?
क्यास
क्यास आयो। के गयो?
सामान
सामान गयो हो। के आयो? के गयो? ध्यान देऊ है यस्ता। के आयो?
क्यास आयो, सामान गयो।
सामान हो।
गयो,
अब सुन अर्को फर्निचर सोल्ड फर क्यास। अब सुन, के गयो?
क्यास आयो, ए फर्निचर गयो, क्यास आयो,
के आयो?
क्यास
तिमीले तलमाथि कन्फ्युज गरेको मैले, म केही बोलिनँ अहिले। सुन, अब यसको एउटा इक्जाम्पल लिउँ ल। गुड्स सोल्ड 2000को सामान बेच्यो, अब के छ? क्यास एकाउन्ट डेबिट भएको भएन?
भयो,
भयो भयो, क्यास
के आयो?
क्यास आयो नि त,
आयो, आयो
हो, गयो क्या?
सामान गयो नि त।
सेल्स या कुनै अब गुड्स गयो क्या?
सेल्स गुड्स
सेल्स पनि भन्नु पायो, गुड्स पनि भन्नु पायो। अब फर्निचर छ नि, फर्निचर भन्ने हुन्छ है। सुन है, जस्तो फर्निचर सामानको नाम दिएछ भने फर्निचर भन्ने हो क्या। क्यास आयो, फर्निचर गयो, क्यास आयो, सेल्स भन्ने सेल्स account भनेको सामान बेच्यो मायालाई भन्ने हुन्छ नि त।
गयो। Sales goods purchase goods दियो।
हो ल। अब क्रेडिट, उधारोमा सामान किन्नेलाई के हुन्छ भन्ने, उधारोमा फेरि यहाँ त if credit is given in question दिएछ भने, यदि if debtors name only given in question, debtors भनेको सामान हो।
If is given in question, given question सामान
ल अब सुन, गुड्स सोल्ड अन क्रेडिट, यसमा के भन्नु छ?
किन्नेवाला मान्छे
छैन,
छैन त अलरेडी
हो, goods sold to Ram,
Ram RS credit
credit
रामलाई के बेच्यो?
रामलाई उधारोमा सामान बेच्यो
उधारोमा बेच्यो, क्रेडिट
हो।
गुड्स
अनि फर्निचर, अब यसको इक्जाम्पल हेरौँ एउटा, रामको हेरौँ ल। Ram account debit
to sales account
हो, हाम्राबाट गयो भन्ने भयो, हाम्रो सामान गयो नि त। हो, यस्ता यस्ता सर्लक्क अब तिमीले बिस्तारै बिस्तारै कति बुँदा छ हेर त, म जम्मा हामी कतिमा पुग्थ्यौँ? 4मा पुग्यो, 3मा पुग्यो है।
4
4 5 6 7 8
5 8 8 9 10 11 11 12 13
9 10 11 11 12 13,
13
होइन छोड्नु 13 हो। ल, यो 13वटा बुँदा तिमीहरूले भोलि मलाई सबै बुझाउनु पर्यो।
13 13
1देखि 13सम्म एभ्री स्टेप म ट्याक ट्याक क्वेसन भन्छु, फ्याट्ट तिमीहरूले यो त यहाँ जान्छ, यो यहाँ जान्छ, यो त्यस्तै आउनु पर्यो, बुझ्यो?
3सम्म सबै
ल, कस्तो लाग्यो क्लास सबैले हाम्रो ग्राहक बिनहरूलाई भनिदियो त ल, टक्क हाँसोको ल। ल हातमा सामान सर्लक्क भनिदियो त कस्तो लाग्यो
एकदम दामी,
भन्नै पऱ्यो, नभए त फेरि तर्कै पाइहाल्छ।
एकदम दामी। अनि अलि बुझ्ने पनि हो, हौसला लागिरहेछ, खुसी।
सरको भन्दा राम्रो बुझ्यो मलाई त। हो साँच्चै राम्रो भयो।
सरभन्दा पनि दामी दाइ, सरको नि सर हो नि त फेरि।
त्यस्तो त्यस्तो नभने।
नै राम्रै भयो सरको भन्दा।
ल थाहा पायो नि त कुरो हो।
अँ।
ल ल, बेस्ट अफ लक।
बेस्ट।
भोलि तिमीहरूले के गर्नु पर्यो मलाई सबै 13वटा बुँदा मैले जहाँबाट सोद्धा नि प्याट्ट आएन भने फेरि छाताबाट टक्क पाइन्छ
यो सबै बुझाउनु 13 स्टेप प्याट्ट खाने, एउटा साथ खाने।
पछाडिबाट
है। ल thank you टोलियो, thank you भन।
Thank you.
Yes, bye.
Thank you.